राजा भगवानै हुन्। आज नेपालै नरहने अवस्था भयो। राजा प्रजा एक भएर देशलाई आफ्नो मेरुदण्डमा कायम गर्ने, त्यसको निमित्त हामी योजना अगाडि बढाएर जानुपर्छ। मित्रहरू, राजा नै सबैका साझा हुन्, राजा सबैका साझा शक्ति हुन्।
अनि हाम्रो हेम दाईको पालो।
प्रमुख अतिथिजीहरू,
तपाईँको दुई शब्द बाँकी छ।
पत्रकार मित्रहरू, उपस्थित हाम्रा मित्र सज्जन वृन्दहरू, आज सरकार मौसुफ सरकारको चिर स्मरण सम्झना गर्ने अवसरमा हामी देशभरि हर्षोल्लासका साथ मनाउने गर्ने भएका छन्। मित्रहरू, जिल्ला जिल्लाबाट पनि खबरहरू आइराखेको अवस्था प्राप्त भएको छ। मौसुफ सरकारको योगदानका हेर्दाखेरि समृद्ध नेपालका निर्माणका प्रवर्तक भइबक्सिन्थ्यो। समृद्धिका निमित्त सरकार आफू आफ्नो क्षणिक समय पनि, सेकेन्डभरि पनि विश्राम लिइबक्सेको थिएन। नेपालीको घाँस बाँस कपास प्रति, आफ्ना सीमाङ्कन प्रति, आफ्ना अब हिमाल पहाड तराई प्रति सदा चिन्तित रहिबक्स्यो र त्यसको परिणाम समृद्धि नेपाल कायम भयो। समृद्धि आज टुटाएर फुटाएर त्यसलाई विकेन्द्रीकरण ल्याएर समृद्ध नेपाललाई समाप्त गर्ने प्रयोजन गरे। मित्रहरू, बडो दुःख लाग्दो विषय छ यो विषय। हामी आज नेपालै नरहने अवस्था भयो। नेपाल र नेपालीको अवस्था स्थिति हेरौँ, केही पनि बाँकी रहेन। कुन क्षेत्रमा कुरा गरौँ, समृद्धिको प्रत्येक केसरा केसरा छोडाएर टुक्राएर कतै पनि केही पनि बाँकी राखेन। शक्ति विकेन्द्रीकरण गरे र देश समाप्त हुने अवस्था भयो। आज नेपाल र नेपाली सरकारको महायोगदानबाट समृद्धता जुन कायम थियो त्यसैलाई विभाजन गरे, त्यसैलाई बेचे, त्यसैलाई अर्थसँग साटासाट गरे र सबै अरबपति भए। त्यसकारण अब म छोटोमा के निवेदन गर्न चाहन्छु भने मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी सब एक ढिक्का भएर, राजा प्रजा एक भएर देशलाई आफ्नो मेरुदण्डमा कायम गर्ने, त्यसको निमित्त हामी योजना अगाडि बढाएर जानुपर्छ। मित्रहरू, राजा नै सबैका साझा हुन्, राजा सबैका साझा शक्ति हुन्। राजा हिमाल पहाड तराई लगायतका उत्तरमा चाइना, दक्षिणमा भारत, यी सबैका मेरुदण्ड, विश्वका मेरुदण्ड नेपालका राजतन्त्र, नेपालका राजा भएको हुनाले राजा भगवानै हुन्, भगवान प्रत्यक्ष भगवान हुन्। हामीले भगवान स्वरूप राजालाई सम्मान हृदयमा राखी सम्मान गर्नुपर्छ, गरिरहनुपर्छ। हाम्रो यही शुभकामना दिँदै म यही छुट्याउँछु। जय देश, जय नरेश।